र प्यारा प्यारा नानीहरू, आज म चतुर्थ श्रेणीबाट विषय नेपाली लिएर तिमीहरूको समक्षमा आइरहेको छु। र विशेष गरी चौथो श्रेणीको विद्यार्थीहरूलाई आजको यो कक्षामा, अनलाइन कक्षामा धेरै धेरै स्वागत जनाउँदै म अब सरासरी समय नष्ट नगरी पाठतर्फ लागिरहेछु। र आज म जुन पाठ नानीहरूलाई पढाउन जाँदैछु यो तिमीहरूको पुस्तकको पृष्ठ सङ्ख्या 25 अनि 26 मा छ। र यो चाहिँ एउटा कविता हो र कविता भन्ने कुरो त तिमीहरूलाई थाहै छ है। र कविता पढ्नु धेरै आनन्द लाग्छ, कविता आवृत्ति गर्नु पनि धेरै आनन्द लाग्छ। र त्यस्तै प्रकारको आज एउटा खुबै सुन्दर कविता लिएर म तिमीहरूको समक्षमा आइरहेको छु। र यो कविता लेख्ने कविको नाम हो, ध्यान दिएर हेर, को हो चिन्यौ? यो कवि अवश्य चिन्यौ, यहाँ नाम पनि लेखेको छ। र यो जुन कविता म तिमीहरूलाई आज पढाउन जाँदैछु त्यो कविताको कवि हुनुहुन्छ हाम्रो जातीय कवि अगमसिंह गिरी। र उहाँ एकजना खुबै ख्यातिप्राप्त कवि हुनुहुन्थ्यो र विशेष गरी हाम्रो जातिलाई एकदमै माया गर्नुहुने हुनाले र हाम्रो जातिको पीडाहरूमा उहाँ धेरै रोएको हुनाले उहाँलाई जातीय कविको रूपमा पनि हामी चिन्ने गर्छौँ। र उहाँले थुप्रै सुन्दर सुन्दर पुस्तकहरू, खण्डकाव्यहरू, साथै कविताहरू पनि लेख्नुभएको छ। ती कविताहरूमध्ये नै आज म तिमीहरूलाई एउटा खुबै सुन्दर कविता तिमीहरूलाई सुनाउन जाँदैछु, बुझाउन जाँदैछु। र यो कविता तिमीहरूको पुस्तकमा पनि रहेको अघि नै मैले भनिसकेँ, पृष्ठ सङ्ख्या 25 अनि 26 मा हेर्ने ल। र यो कविता पढ्नुभन्दा अगाडि तिमीहरूलाई म एउटा तस्बिर देखाउन चाहन्छु। राम्रोसँगले हेर त नानी हो, यो के को तस्बिर हो? यो तस्बिर रहेको छ एउटा फुलको। र यो फुल तिमीहरूले अवश्यै चिन्ने गर्छौ है, र चिनेको छौ। हाम्रो बारीहरूतिर, आँगनहरूतिर पनि फुल्ने गर्छ। र विशेष गरी हाम्रो दसैँ तिहारहरूतिर, हरेक पर्वहरूतिर हाम्रो यो फुल हामीले चलाउने गर्छौँ। र यो फुल सायद नचिन्ने नेपाली जातिको कोही पनि व्यक्ति छैन। र यो फुलको नाम हो सयपत्री। के फुल अरे यो? सयपत्री फुल। ठिक छ। अब त्यस्तै प्रकारले फेरि अर्को फुलको म चित्र देखाउँदैछु। यो फुल ध्यान दिएर हेर त, कुन चाहिँ फुल हो यो? हरियो हरियो पत्ता छ, लामो लामो डाक्ला छ अनि है यो बैगुने रङको फुल फुल्ने गर्छ। यो पनि विशेष हाम्रो बारीहरूतिर हामीले फुलेको देख्ने गर्छौँ। र यो फुलको नाम तिमीहरूले अवश्य सोचिसक्यौ होला, र पनि म यहाँ लेखिदिन्छु यसको नाम, ध्यान दिएर हेर्नु ल। के हो यो? म ख म लबड क, मखमली। यो फुलको नाम हो मखमली। र हामीले सयपत्री, मखमली भन्नेहरू धेरै सुनेका छौँ अनि देखेका पनि छौँ। र त्यस्तै प्रकारले फेरि म तिमीहरूलाई अझै एउटा फुल देखाउन जाँदैछु। यो फुल त अवश्य देखेको छौ होला है, यो फुल नदेख्ने सायद कोही पनि छैन संसारमा। यो एकदम सबैको एउटा प्रिय फुल हो र यो पनि विभिन्न रङमा फुल्ने गर्छ। यसको सुगन्ध पनि खुबै मिठो हुने गर्छ र यो फुलमा काँडा काँडा पनि हुने गर्छ। र यो फुलको नाम हो के हो? यो फुलको नाम हो गुलाब। के हो यो फुलको नाम? गुलाब। र यो गुलाब फुल निश्चय नै तिमीहरूले देखेको छौ। त्यस्तै प्रकारले फेरि यहाँ अर्को एउटा फुल, रातो रङको मैले यहाँ फुल ल्याएको छु तिमीहरूको अघि। र यो फुल पनि निश्चय नै तिमीहरूले देखिसकेको छौ। र यो फुल हामीले विशेष गरी थुप्रै प्रकारको पूजाआजातिर हामीले चलाउने गर्छौँ। र यो फुल पनि विभिन्न रङमा पाइने गर्छ, सेतो, पहेँलो है, अनि रातो रङमा पाइने गर्छ। र यो फुलको नाम हो जवा। जवा फुल भनेर भनिन्छ, जवा कुसुम पनि भन्छ धेरैले है। र यो जवा कुसुम अथवा जवा फुल रहेको छ। र यो अहिले भर्खर तिमीहरूले चार प्रकारको फुलको चित्रहरू देख्यौ।
तर यो संसारमा, हाम्रो यो धरतीमा केवल चार प्रकारको फुल मात्रै त छैन, यहाँ हजारौँ प्रकारको फुलहरू हामीले देख्ने गर्छौँ र विशेष गरी फुल मन पराउने व्यक्ति यो संसारमा कोही पनि छैन। र विशेष गरी यसै कारणले गर्दा पनि फुल हामीलाई धेरै मनपर्छ। यस कारणले हामीले आफ्नो घरमा, बरन्डामा, बारीमा विभिन्न प्रकारको फुलहरू रोपेर हाम्रो घरहरू सजाउने गर्छौँ। र यो फुलहरू जुन बारीमा हामीले रोप्ने गर्छौँ र त्यो ठाउँलाई के भन्छ थाहा छ तिमीहरूलाई? र जुन ठाउँमा हामीले फुलहरू रोपेर उमार्छौँ अनि फुलाउँछौँ त्यस ठाउँलाई भनिन्छ फुलबारी। के भनिन्छ? फुलबारी भनेर भनिन्छ। र आजको जुन मैले कविता पढाउन जाँदैछु त्यो कविताको शीर्षक पनि हो फुलबारी। र यो फुलबारी कविता चाहिँ कसले लेख्नु भएको अरे? अघि भर्खर मैले भने, नाम थाहा छ होला, कवि हुनुहुन्छ अगमसिंह गिरी। हाम्रो जातीय कवि अगमसिंह गिरीद्वारा रचित कविता फुलबारी आजको पाठको मुख्य विषय रहेको छ। र तिमीहरूको पुस्तकमा हेर्ने पृष्ठ सङ्ख्या, नेपाली पुस्तकमा हेर्ने तिमीहरूको पुस्तकमा पृष्ठ सङ्ख्या 25 अनि 26 मा यो फुलबारी कविता रहेको छ। अब म यो फुलबारी कविता पहिले सुरु पठन गरेर तिमीहरूलाई सुनाउन चाहन्छु र तिमीहरूले पनि म सँगसँगै यो कविता पठन गरेर यसलाई मुखस्थ गर्ने अभ्यास गर्नुपर्छ र अनि त्यसपछि यस कवितालाई म बुझाउने नै छु। र सर्वप्रथम चाहिँ म यो कविता पठन गरेर सुनाउन जाँदैछु। ध्यान दिएर म सँगसँगै पठन गर्ने ल। फुलबारी, कवि हुनुहुन्छ अगमसिंह गिरी। हाम्रो सानो फुलबारी फुल्छन् चाँप चमेली, साँझ बिहानै त्यसैको गर्छौँ है रखवारी। गोडी खनी मल हाली ठुला ठुला बनाउँछौँ, ठुला ठुला बोट बनाई ढकमक फुलाउँछौँ। हाम्रो बगानमा पसी कसैले टिपी लाए, भन्छौ आमै सानोमा कसले गोड्न आए। हाम्रो फुलको बारीमा कोही पस्न दिँदैनौ, रङबिरङ्गी फुल फुल्दा हामी नाच्छौँ खेल्दछौँ। हातमा पुस्तक च्यापी कहिले हामी बस्छौँ, पाठशालाको पाठलाई फुलबारीमै पढ्छौँ। ठिक छ। र यो कविता अहिले भर्खर मैले पढाएर सुनाएँ। र यो कविता तिमीहरूले यो जुन चाहिँ मैले हाम्रो यो भिडियो चलिरहेको छ त्यो भिडियोलाई बिचमा पज गरेर पनि तिमीहरूले म सँगसँगै भन्ने अभ्यास गरे अति राम्रो हुनेछ। र यो कवितालाई भन्ने मात्रै होइन, यो कविताले के सन्देश दिन चाहँदैछ र यो कविताले के भनिरहेको छ, कवि अगमसिंह गिरीले यो कविताको माध्यमद्वारा के बुझाउन खोजिरहेको छ त्यो कुरो पनि बुझ्न अत्यन्त आवश्यक रहेको छ। र अब म तिमीहरूलाई यो कविताको प्रत्येक पंक्ति अथवा प्रत्येक पदमा के भनिरहेको छ त्यो कुरो म बुझाउन चाहन्छु। ठिक छ, र ध्यान दिएर सुन्ने। हाम्रो सानो फुलबारी फुल्छन् चाँप चमेली, साँझ बिहानै त्यसैको गर्छौँ है रखवाली। र यहाँ कवि अगमसिंह गिरीले जुन फुलबारीको कुरा गर्नुहुँदैछ त्यो चाहिँ एउटा सानो फुलबारी रहेछ, एकदमै ठुलो विशाल फुलबारी होइन, यो चाहिँ एउटा सानो फुलबारी जो विशेष गरी हाम्रो घुरेङमा आँगनको अगाडि अथवा हाम्रो घरको पछिल्तिर पनि सानो सानो कोठेबारीहरू हुने गर्छ। त्यस्तो प्रकारले हामीले त्यहाँ फुलहरू फुलाउने गर्छौँ। त्यस्तो प्रकारको एउटा सानो फुलबारी रहेको रहेछ। र यो फुलबारीमा विभिन्न प्रकारको फुलहरू है रोपिएको पनि रहेछ र विशेष गरी यहाँ चाँप अनि चमेली फुलको यहाँ कुरा गरिँदैछ। र यो चाँप र चमेली भन्ने फुलहरू जुन चाहिँ छ, विशेष गरी चाँप भन्ने फुल चाहिँ यहाँ मधेस क्षेत्रतिर त्यति पाइँदैन, यो अलिकति पहाडी अञ्चलतिर नै पाइन्छ। र यो अलिक ठुलो रुख जातीय एउटा रुख नै हुन्छ। यसको काठ, चाँपको एउटा काठ पनि खुबै राम्रो हुन्छ, तर पनि यसको काठ हुँदा हुँदा पनि यसको फुल पनि अति सुन्दर हुने गर्छ। यो विभिन्न प्रकारको चाँप पनि विभिन्न प्रकारको हुने गर्छ र यो चाँपको फुल अनि चमेली फुल चाहिँ विशेष गरी हाम्रो सानो सानो अलिक पोथ्रा पोथ्रा हुने खालको हुन्छ र यो चमेली पनि कोही झाडी जातीय पनि हुन्छ र चमेली फुल हुने गर्छ। र यहाँ फुलबारीमा चाँप अनि चमेलीको कुरा गरे तापनि हुनसक्छ यो फुलबारीमा अरू अघि भर्खर मैले देखाएको सयपत्री, मखमली, गदावरी, सुनाखरी यी विभिन्न फुलहरू पनि सायद अवश्यै छ होला। र त्यो फुल रोपेर मात्र हाम्रो काम सिद्धिँदैन, त्यो फुलको हामीले रखवाली पनि गर्नुपर्छ। यदि हामीले रखवाली गर्ने बन्दोबस्त गरेनौँ, तिनीहरूको हेरचाह गरेनौँ भनेपछि ती फुलहरू ओइलिएर मर्न सक्छ। विभिन्न प्रकारको गाई बस्तुहरू, बाख्राहरू आएर, कुखुराहरू आएर खोर्सेर खाएर त्यसलाई है नष्ट गर्न सक्छ। यस कारणले त्यसको रखवाली गर्न अत्यन्त जरुरी छ र फुलबारी बनाएपछि हामीले राम्रोसँगले त्यसको बार घेरा लाउने बन्दोबस्त पनि गर्यो भने अति उत्तम हुन्छ। र बार घेरा मात्रै लगाएर त्यसको हेरचाह पनि पुरा हुँदैन। अब ध्यान दिएर सुन्ने दोस्रो पदमा के भनिँदैछ, गोडी खनी मल हाली ठुला ठुला बनाउँछौँ, ठुला ठुला बोट बनाई ढकमक्क फुलाउँछौँ। अब जब हामीले कुनै पनि खेती लगाउँछौँ, फसल लगाउँछौँ भनेपछि त्यसलाई लगाइदियो अनि त्यत्तिकै छोडिदिएर हुँदैन। केही हामीले रोपेको केही दिनपछि त्यो जब उम्रिन थाल्छ अनि बढ्न थाल्छ, त्यो सँगसँगै त्यसको वरिपरि विभिन्न प्रकारको अनावश्यक झारपातहरू पनि उम्रिने गर्छ र त्यो झारपातहरू हामीले उखेलेर खोस्रेर त्यो फ्याँकिदिएर हामीले सफा जुन फसल लगाएको छौँ अथवा जुन फुलको बोट हामीले रोपेका छौँ त्यो मात्रै त्यहाँ राखिदियो भने त्यसले माटोबाट राम्रो प्रकारले खनिज द्रवणहरू, विशेष गरी पोषक तत्त्वहरू त्यसले ग्रहण गर्न सक्छ। यदि हामीले त्यहाँबाट झारपातहरू अनावश्यक चिजहरू उखेलेर अथवा खोस्रेर गोडेनौँ भनेपछि त्यो झारपातहरूले नै ढाकिएर जुन हामीले फुल रोपेको हुन्छौँ त्यो नष्ट हुने गर्छ अथवा त्यसले भनेको जस्तो राम्रो बढ्न पाउँदैन। यसकारण गोड्नु खन्नु एकदमै जरुरी छ र गोड्नु खन्नुको साथसाथमा त्यसलाई हामीले मल जल पनि गर्नुपर्छ। मल भनेको विशेष गरी धेरैले गाईको गोबरहरू हाल्ने गर्छ, कतिवटा रासायनिक मलहरू पनि हुने गर्छ। त्योहरू हाल्यो भने र साथै समय समयमा हामीले प्रतिदिन त्यसलाई चाहिने पानी जल पनि हाल्यो भने चाहिँ फुलहरू एकदमै राम्रोसँगले हुर्किने गर्छ अनि बोटहरू ठुलो ठुलो गरेर ठुलो ठुलो भएर सप्रिएपछि चाहिँ त्यसमा फुल पनि त्यस्तै स्वस्थ सुन्दर सुन्दर रङबिरङ्गी उज्याला उज्याला फुलहरू फुल्ने गर्छ र त्यो फुलहरू देख्दा हामीलाई अत्यन्त आनन्द लागेर आउँछ। यस कारणले फुल रोपिसकेपछि त्यसलाई गोड्नु खन्नु मलजल गर्नु पनि एकदमै आवश्यक छ। ठिक छ। र अब त्यस्तै प्रकारले तेस्रो पदले यहाँ हामीलाई भन्दैछ, हाम्रो बगानमा पसी कसैले टिपी लाए, भन्छौ आमै सानोमा कसले गोड्न आए। अब हुन्छ नि, हामीले कति मेहनत गरेर दुःख गरेर परिश्रम गरेर फुलहरू जब फुलाउँछौँ, ढकमक्क हुन्छ, रमाइलो हुन्छ, त्यति बेला हाम्रो गाउँको कतिजना छरछिमेकीको अरू मान्छेहरू आएर त्यो फुलहरू उनीहरूलाई टिपुङ टिपुङ लाग्छ र तिनीहरूले कतिजनाले लुकेर चोरी छिपी त्यो फुलहरू टिप्ने चेष्टा पनि गर्छ र त्यस्तो मान्छेको कमी पनि छैन है। मेरै घरमा पनि त्यस्तो थियो है, म फुल रोप्छु तर छरछिमेकीहरू बिहानै एका बिहानै आएर पूजाको निम्ति भनेर के के बहाना बनाएर फुलहरू टिपेर जान्छ। अनि त्यस्तो गर्दाखेरि आफूले रोपेर हुर्काएर फुलाएको त्यो फुल अरू कसैले टिपिदिँदा हामीलाई कति दुःख हुन्छ होइन। र त्यसै कारणले यहाँ कवि भन्नुहुन्छ, यदि कोही मानिस आएर बगानमा पसेर फुल टिप्न आयो भने के तिमीले सानोमा त्यो फुलहरू गोड्न आएका थियौ? त्यो फुलहरूलाई जति बेला स्याहार सुसारको आवश्यकता थियो, के ती फुल तिमीले त्यति बेला तिनीहरूलाई स्याहार गरेको थियौ भनेर हामी भन्नेछौँ भनेर कविले भन्नुहुँदैछ। अब त्यस्तै प्रकारले चौथो पदमा रहेको छ, हाम्रो फुलको बारीमा कोही पस्न दिँदैनौ, रङबिरङ्गी फुल फुल्दा हामी नाच्छौँ खेल्दछौँ। र अघि नै भनिहालेँ, त्यो फुलबारीलाई हामीले सानैदेखि स्याहारेर हुर्काएर यति राम्रोसँगले फुलाएको हुन्छौँ कि कोही अन्य व्यक्ति आएर त्यो फुलबारीमा पसेर नष्ट गर्न चाहन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी किन पस्नु दिने होइन? फुलबारीमा हामी पस्नै दिनुहुन्न र हामी दिँदैनौँ पनि भनेर कविले भन्नुहुँदैछ। र जब चाहिँ त्यो फुलको बोटले सुन्दर सुन्दर फुलहरू फक्राउँछन्, हामीलाई सुन्दरता प्रदान गर्छन्, प्रकृति नै एकदमै मनोरम भएको हुन्छ र रहरलाग्दो भएको हुन्छ, हाम्रो वरिपरि वातावरण नै एकदम आनन्दित भएको हुन्छ। र त्यो समयमा त्यो फुलहरू फुलेको त्यस आनन्दको वातावरणमा हामी रम्छौँ, नाच्छौँ, गाउँछौँ खुसीले है। हामीले स्याहारेर सानैदेखि हुर्काएर फुलेपछि त हामीले अवश्य नै खुसी हुन्छौँ नि त, होइन? तर फुल नै पाएन भने हामीलाई कति दुःख हुन्छ। यसकारण जब रङबिरङ्गी फुल फुल्छ त्यो त्यति बेला हामी नाच्छौँ अनि खेल्दछौँ भनेर कविले भन्नुहुँदैछ। अब यहाँ कविले एकजना सानो नानीको रूपमा उहाँले सोच्नुहुँदैछ, एकजना विद्यार्थी नानीहरू, तिमीहरू पनि विद्यार्थी हौ, र हातमा पुस्तक च्यापी कहिले हामी बस्छौँ, पाठशालाको पाठलाई फुलबारीमै पढ्छौँ। र हुनु त हाम्रो घरमा थुप्रै कोठाहरू, रुमहरू है, कमराहरू हुनसक्छ, विभिन्न प्रकारको कक्षहरू, कोठाहरू विभिन्न कामको निम्ति प्रयोग गरेको हुन्छ। तर जब फुल फुल्छ, फुलबारी हुन्छ भनेपछि साना साना नानीहरूलाई कहाँ गएर पढ्न मन लाग्छ? फुलबारीमै गएर पढ्न मन लाग्छ। कारण त्यो जस्तो रमाइलो ठाउँ अरू कुनै हुँदैन नानीहरूको निम्ति। यस कारणले हातमा पुस्तक च्यापी कहिले हामी बस्छौँ, पाठशालाको पाठलाई फुलबारीमै पढ्छौँ भन्छ। र हुनसक्छ तिमीहरूमध्ये धेरैले, कतिजनाले त सायद आफ्नो घरको फुलबारीमा अहिलेको समयमा बसेर पढिरहेको पनि छौ होला। र अहिले अरू बेला त अब फुर्सद सायद पाइँदैन, जति बेला स्कुल लाग्छ तिमीहरूको त्यति बेला त है दिनभरि स्कुलमै हुन्छौ। तर अहिलेको समयमा तिमीहरूले आफ्नो घरमा फुलहरू रोप्ने है, हुर्काउने, फुलाउने अनि फुलबारीमा बसेर तिमीहरू पनि आनन्दसितले पढ्ने छौ। त यो कविताले पनि कवि अगमसिंह गिरीले जुन फुलबारी कवितामा जुन कुराहरू भन्नुभएको छ, यो कविताले सायद यति नै भनिरहेको छ। र यो कवितालाई फेरि एकपल्ट राम्रोसँगले पढेर र मैले के भने त्यो कुरोहरूलाई मनन गरेर बुझ्ने अनि आफ्नो घरको दादा दिदी है, आमा बाबा, आफ्नो आफन्तहरूलाई पनि यो कविता सुनाउने र कविता तिमीहरूले आवृत्ति गर्ने अभ्यास गर्ने। र कविता आवृत्ति गर्ने अभ्यास गर्यो भने तिमीहरूको आत्मविश्वास पनि बढ्नेछ र कविता एकदम आवृत्ति गर्ने एकदमै राम्रो कुरो हो। र अब यो कविताको व्याख्या यहीँ समाप्त हुन्छ। र अब शब्दार्थ यहाँ दिएको छ है, तिमीहरूले किताबमा हेर्ने, म यहाँ सरसर्ती पढेर सुनाउँदैछु। र भनेको छ, पहिलो शब्द छ गोडी। शब्दार्थ भन्नाले शब्दको अर्थ है। पहिलो शब्द छ गोडी। र गोडीको अर्थ अघि पनि मैले भनेको थिएँ, जब हामीले कुनै पनि बोट बिरुवा रोप्छौँ त्यस राम्रोसँगले सप्रिनु हुर्किनुको लागि त्यसको वरिपरि भएको अनावश्यक झारपातहरू जुन चाहिँ उखेल्ने काम गर्छौँ त्यसलाई नै गोड्नु भनेर भनिन्छ। र यहाँ गोडीको अर्थ पनि यसरी लेखेको छ, बोट बिरुवाका वरिपरिका झारपात उखेलेर खनी खोस्री गर्ने, ठिक छ। र यो गोडीको शब्द अर्थ तिमीहरूले पढेर याद गर्ने। त्यस्तै प्रकारले मल अथवा खाद अनि उर्वरक भनेर यहाँ दिएको छ। मल मतलब जुन कुरो चाहिँ हामीले कुनै बोट बिरुवा वा फसलहरूमा हालेर त्यो राम्रो सप्रिन्छ र त्यस्तो प्रकारको पदार्थलाई चाहिँ हामीले मल भन्ने गर्छौँ। र विशेष गरी हाम्रो गाउँ बस्तीतिर चाहिँ हामीले गाईको मल नै हामीले व्यवहार गर्ने गर्छौँ। त्यस्तै प्रकारले रखवाली भनेको चाहिँ रक्षा अनि हेरचाह गर्ने, ठिक छ। बगान भनेको बगैँचा, फलफुल लगाएको बारी। र बगान भन्दा पनि थुप्रै किसिमको बगान हुनसक्छ। सानो फुलको बारीलाई पनि बगान भनिन्छ। चियापत्तीको विशाल विशाल ठुलो बगान पनि विशेष गरी हाम्रो दार्जिलिङ है क्षेत्र, हाम्रो डुवर्स क्षेत्रहरूतिर चियापत्तीको बगानहरू पनि रहेको छ। त्यस्तै प्रकारले विभिन्न प्रकारको सब्जीहरू, फलफुलहरू रोप्ने बगानहरू पनि हुने गर्छ। र पुस्तक भनेको त तिमीहरूलाई थाहै छ है। पुस्तक प्रतिदिन तिमीहरू पुस्तक पढ्ने गर्छौ। पुस्तक नै तिमीहरूको असल मित्र हो। र पुस्तकको अर्थ हो किताब, पोथी अनि ग्रन्थ पनि भनिँदो रहेछ। र यो शब्दार्थहरूलाई तिमीहरूले ध्यान दिएर पढ्ने है त। र अब त्यसपछि रहेको छ यहाँ तिमीहरूको पृष्ठ सङ्ख्या 25 मै रहेछ, तलका शब्दहरू प्रयोग गरेर वाक्य बनाऊ है। अब वाक्य बनाऊ भनेको छ। वाक्य भनेको के हो तिमीहरूलाई थाहा छ? त पहिला सुरु त वाक्य बनाउनु भन्दा अगाडि त वाक्य चाहिँ के चिज हो, के चिजलाई चाहिँ वाक्य भनिन्छ त्यो कुरो बुझ्न अति जरुरी छ। अनि त तिमीहरूले वाक्य बनाउन सक्छौ, होइन र? र यस कारणले सर्वप्रथम हामी वाक्य भनेको के हो बुझ्ने चेष्टा गरौँ। अनि एउटा उदाहरण तिमीहरूलाई दिन्छु, त्यसपछि यहाँ रहेको जति पनि शब्दहरू छ त्यो शब्दहरू प्रयोग गरेर तिमीहरूले वाक्य बनाउने अभ्यास गर्नेछौ, ठिक छ? वाक्य सायद तिमीहरूले योभन्दा अघि पनि सुनेको हुनसक्छ वाक्य, अथवा अहिले मात्रै पनि सुनेको हुन सक्छौँ। तर वाक्यको व्यवहार हामी प्रतिदिन प्रत्येक क्षण नै गरिरहेको हुन्छौँ। प्रत्येक क्षण हामी केही न केही वाक्य बोलिरहेको हुन्छौँ। हाम्रो मुखबाट जुन बोली निस्किन्छ त्यसलाई नै भनौँ भने साधारण रूपमा वाक्य भनिन्छ। तर व्याकरणले वाक्यको परिभाषा कसरी दिन्छ यहाँ ध्यान दिएर हेर्नु है। सही क्रममा सजिएको शब्दहरूको समूह जसको पूर्ण अर्थ हुन्छ त्यसलाई वाक्य भनिन्छ। र ध्यान दिएर फेरि एकपल्ट यो परिभाषा पढौँ वाक्यको। सही क्रममा सजिएको शब्दहरूको समूह जसको पूर्ण अर्थ हुन्छ त्यसलाई हामी वाक्य भन्छौँ। ठिक छ। र विशेष गरी यो चाहिँ एउटा शब्दहरूको समूह हो। एउटा मात्र शब्दले चाहिँ वाक्य बनिँदैन। वाक्य बनिनुको लागि कमसेकम दुईवटा, तीनवटा अथवा त्यसभन्दा अधिक शब्दहरू चाहिन्छ। अनि ती शब्दहरूलाई चाहिँ हामीले सही क्रममा सजाएको हुनुपर्छ। र तेस्रो कुरो, सही क्रममा सजिएर मात्र हुँदैन, त्यो समूहले कुनै एउटा पूर्ण अर्थ बुझाएको छ भने चाहिँ हामीले त्यस्तो शब्दहरूको समूहलाई हामीले वाक्य भन्न सक्छौँ। जस्तो कि उदाहरण मेटाइदिन्छु है। जस्तो कि उदाहरण हेरौँ, म प्रत्येक दिन पाठशाला जान्छु। म प्रत्येक दिन पाठशाला जान्छु। र यहाँ 1 2 3 4 5 वटा शब्दहरू रहेको छ र भनेपछि यो एउटा शब्दहरूको समूह हो। अनि यो शब्दहरू चाहिँ सही क्रममा पनि सजिएको छ। अनि यसले म सधैँ पाठशाला जाने गर्छु अथवा जान्छु भन्ने कुरो पूर्ण अर्थ बुझाउँदैछ। हामीले स्पष्ट रूपमा बुझ्दैछौँ यो वाक्यले के भन्न चाहँदैछ। यसकारण यो चाहिँ एउटा वाक्य भयो है। तर यही कुरोलाई चाहिँ हामीले यसरी लेख्यौँ भने प्रत्येक जान्छु पाठशाला म दिन भनेर हामीले लेख्यौँ भने हुन त यहाँ थुप्रै शब्दहरू हामीले पाँचवटा शब्दहरू थुपारेर हामीले यहाँ लेख्यौँ, तर यी शब्दहरू सही क्रममा छैन। अनि यसले के भन्न खोजेको त्यो पनि यहाँ स्पष्ट बुझिएको छैन। प्रत्येक जान्छु पाठशाला म दिन, अर्थात् यो शब्दहरूको समूहको एउटा कुनै पनि अर्थ, स्पष्ट अर्थ हामीले पाएनौँ। कारण किनकि यो शब्दहरू चाहिँ सही क्रममा सजिएको छैन। यस कारणले यो चाहिँ शब्दहरूको समूह भए तापनि यो वाक्य होइन। र यो म प्रत्येक दिन पाठशाला जान्छु, यो सही क्रममा सजिएको छ, यसको अर्थ हामीले स्पष्ट रूपमा बुझ्न सक्दैछौँ। यसकारण यो वाक्य हो, तर यो दोस्रो शब्दहरूको समूह चाहिँ वाक्य होइन। ठिक छ। यस्तो थुप्रो उदाहरणहरू छ, तर अहिले यहाँ अलिकति समयको अभावको कारणले यी सबै कुरोहरू हामी यहाँ प्रस्तुत गर्न सक्दैनौँ। र अब तिमीहरूको पुस्तकमा जुन काम दिएको छ, वाक्य बनाऊ भनिएको छ र जम्मा यहाँ 1 2 3 4 5 ठुला, बिहान, फुल, पुस्तक अनि पाठशाला, यो पाँचवटा शब्दहरू प्रयोग गरेर वाक्य बनाऊ भनेको छ। अब यसको म एउटा उदाहरण देखाउँदैछु। जस्तो शब्द एउटा दिएको छ, प्रथम शब्द दिएको छ ठुला है। ठुला भनेको ठुलो, एउटा मात्रै छ भने ठुलो भन्छौँ, एउटा भन्दा अधिक छ भने ठुला भनेर भन्छौँ। यो कुरो पनि बुझिराख्नुपर्छ। र हाम्रो घरको छेउमा ठुला ठुला रुखहरू छन्। ठिक छ, हाम्रो घरको छेउमा ठुला ठुला रुखहरू छन् र यहाँ ठुला भन्ने शब्द यहाँ यसरी प्रयोग भएको छ। र जुन चाहिँ दिएको शब्द चाहिँ तिमीहरूले वाक्यको प्रथममा नै हुनुपर्छ अथवा अन्तिममा हुनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। प्रथममा पनि हुनसक्छ, त्यो शब्द अन्तिममा पनि व्यवहार हुनसक्छ अथवा माझमा, वाक्यको माझमा पनि कहीँ पनि प्रयोग हुन सक्छ। र त्यसरी नै यहाँ तिमीहरूको बिहान, फुल, पुस्तक अनि पाठशाला, यो अझै चारवटा शब्दहरू दिएको छ। यो शब्दहरूबाट चाहिँ तिमीहरूले आफै वाक्य बनाउने कोसिस गर्नु, चेष्टा गर्नु, अभ्यास गर्नु। जानेन भने तिमीहरूको छेउछाउमा कोही पनि जान्ने दाजु दिदीहरू छ अथवा ठुलाजनहरू छ, विद्वाजनहरू छ भने उहाँहरूलाई सोधेर पनि तिमीहरूले वाक्य बनाउन सक्छौ र सायद धेरैले अवश्य सक्छौ पनि होला, वाक्य धेरैले बनाएको छौ। र अब यो वाक्य पश्चात तिमीहरूको अर्को दोस्रो काम रहेछ विपरीतार्थक शब्द। र यो तिमीहरूको पुस्तकमा विपरीतार्थक शब्द लेख भनेर यहाँ पनि जम्मा पाँचवटा शब्दहरू दिएको छ। सानो, बिहान, विदेश, दिन अनि कालो। यो पाँचवटा शब्दको विपरीतार्थक शब्द तिमीहरूले लेख्नुपर्छ। र विपरीतार्थक शब्द चाहिँ के हो त्यो पहिला बुझौँ हैन। विपरीतार्थक शब्द सायद तिमीहरूले अवश्य जान्दैछौ होला। विपरीतार्थक भनेको विपरीत अर्थ लाग्ने शब्द, विपरीत अर्थात् उल्टो अर्थ, कुनै पनि शब्दको उल्टा अर्थ बुझाउने शब्दलाई चाहिँ त्यस शब्दको विपरीतार्थक शब्द भन्ने गरिन्छ। जस्तो कि यो हेर, ध्यान दिएर हेर, यो जुन चाहिँ कागज छ मेरो हातमा, यो कुन रङको छ? यो छ सेतो। सेतोको ठिक उल्टा के हुन्छ? सेतोको ठिक उल्टा हुन्छ कालो। यो डस्टरको जुन चाहिँ यो भाग देख्दैछ, अघिल्लो भाग, यो कालो रङको छ। र भनेपछि सेतोको विपरीत के भयो? कालो। त्यस्तै प्रकारले अब कोही व्यक्तिहरू अग्लो हुने गर्छ है, अग्लोको उल्टा के भयो? होचो। भनेपछि अग्लो शब्दको विपरीत अर्थ भयो होचो। र त्यस्तै प्रकारले यहाँ यो ब्ल्याकबोर्डमा यहाँ यतापट्टि देब्रेपट्टि मैले पाँचवटा शब्द लेखेको छु अनि तिनीहरूको विपरीतार्थक शब्द पनि यता मैले लेखिदिएको छु, तर सही क्रममा लेखिदिएको छैन, अलिकति गज्याङ गुजुङ छ। र यसलाई चाहिँ तिमीहरूले ध्यान दिएर मिलाउने चेष्टा गर्ने। एउटा चाहिँ म गरिदिन्छु, त्यस्तै प्रकारले तिमीहरूले गर्ने ल। र पहिला सुरु देब्रेपट्टि के के लेखेको छ हेरौँ। र देब्रेपट्टि लेखेको छ पहिले सानो, दोस्रोमा लेखेको छ बिहान, त्यसपछि विदेश, त्यसपछि दिन, त्यसपछि कालो। अनि त्यस्तै प्रकारले दाहिनेपट्टि हेर, यिनीहरू कोही नै विपरीतार्थक शब्दहरू हो, स्वदेश, रात, सेतो, बेलुकी, ठुलो, तर सही क्रममा छैन, यो अलिकति उल्टापाल्टा छ। र जस्तै सानोको हेऱ्यो भने स्वदेश हो, स्वदेश होइन। र सानोको स्वदेश विपरीतार्थक शब्द होइन, सानोको उल्टा के हुन्छ? सानो ठुलो होइन। यसकारण यहाँ हेर, अन्तिममा हेर ठुलो छ र यो सानोसँग चाहिँ यसको विपरीतार्थक शब्द ठुलो मैले मिलाइदिएँ होइन। र यस्तै प्रकारले तिमीहरूले बिहानको विपरीतार्थक शब्द कुन चाहिँ हो? यहाँ देब्रे अंशमा रहेको शब्दहरूबाट तिमीले खोजेर यसरी धर्का कोरेर मिलाउनु। त्यस्तै प्रकारले विदेशको के हो, अनि दिनको के हो, अनि कालोको के हो, यहाँबाट तिमीहरूको निम्ति यो कार्य मैले छोडिदिएको छु। सायद अवश्य तिमीहरूले यो कार्यलाई सहजता साथमा पूर्ण गर्नेछौ भन्ने आशा छ। र विपरीतार्थक शब्दपछि यहाँ तिमीहरूको निम्ति प्रश्न उत्तरहरू रहेछ है। र यहाँ पनि जम्मा 5वटा प्रश्नहरू रहेको रहेछ र यी 5वटा प्रश्नहरूको उत्तर चाहिँ म अहिले तिमीहरूले सोच्दै गर्ने यसको उत्तर, अनि अन्तमा यो भिडियोको अन्तिम अंशमा म तिमीहरूलाई यसको प्रश्न उत्तर पनि म दिनेछु र त्यसबाट तिमीहरूले आफ्नो खातामा सारेर याद गर्न सक्छौ, अथवा तिमीहरूले आफै सक्छौ भने आफै ती प्रश्नहरूको उत्तर सोचेर लेख्यो भने अझै अति उत्तम हुनेछ। ठिक छ? र यो प्रश्नहरूको उत्तरहरू चाहिँ म अन्तिम अंशमा तिमीहरूलाई दिनेछु। र त्यसपछि यहाँ खाली ठाउँ भर भन्ने छ र यो खाली ठाउँ भर पनि तिमीहरूले अत्यन्तै सहजताको साथमा गर्न सक्नेछौ। यो जुन चाहिँ मैले कार्यको कुराहरू जुन चाहिँ गर्दैछु यो तिमीहरूको नेपाली पुस्तक सयपत्री, जो चौथो कक्षाको पुस्तक छ सयपत्री नेपाली पुस्तक, त्यसको पृष्ठ सङ्ख्या 26 मा रहेको छ। र यो खाली ठाउँ भर यही कविताकै अंशहरू शब्दहरू हेरेर तिमीहरूले गर्नु पर्यो। जस्तो गोडी खनी मल हाली, यहाँ बिचमा मल हाल्नु पर्यो। हातमा ड्यास च्यापी, के हुनु पर्यो? हातमा के च्यापी? पुस्तक च्यापी है। यस्तै प्रकारले तिमीहरूले यहाँ गर्नेछौ। त्यस्तै प्रकारले 5 नम्बरमा देब्रे अंशसित दाहिने अंश मिलाऊ। जस्तै यहाँ देब्रेपट्टि दिएको छ फुलको, पुस्तकको, समुद्रको, चमेलीको, पाठशालाको इत्यादि शब्दहरू दिएको छ। अनि यी शब्दहरूसित सम्बन्धित अर्को शब्दहरूको समूह दिएको छ। दाहिनेपट्टि बोट, पात, माला, छाला, छाल, थेली। अब जस्तो पुस्तकको के हुन्छ? ए मानिलिऊ पुस्तकको के हुन्छ? थेली। फुलको के हुन्छ? माला। समुद्रको के हुन्छ? छाल। चमेलीको बोट, त्यस्तै पाठशालाको पाठ। र यस प्रकारले तिमीहरूले यिनीहरूलाई मिलाउने गर्छौ। त्यस्तै प्रकारले 6 नम्बरमा सही शब्द छानेर वाक्य पुरा गर। यहाँ एउटा वाक्य दिएको छ अनि त्यस वाक्यको माझमा रहने एउटा शब्दलाई चाहिँ यहाँ तीनवटा शब्द दिएको छ त्यसको सट्टामा, र यो तीनवटा शब्दमध्ये चाहिँ कुन चाहिँ शब्द चाहिँ सही शब्द हो त्यसलाई मात्र तिमीहरूले छानेर सहीको निशान तिमीहरूले लगाउनु। जस्तै चाँप चमेली फुल फल पातको नाम हो। त चाँप चमेली के को नाम हो? फुलको नाम हो। हो, अवश्य फुलको नाम। त भनेपछि फुललाई तिमीहरूले टिक मार्क गर्ने। र यस्तै प्रकारले अन्य वाक्यहरूमा पनि यस्तै छ। यो तिमीहरूले हेरेर खुबै सहजताको साथमा तिमीहरूले गर्न सक्नेछौ। र अब यी त भयो अभ्यासको कुरा, तर हामीले नेपाली कविता पढेर फर्रै सुनायौँ, त्यसलाई बुझ्यो पनि, प्रश्न उत्तर पनि गर्यो, त्यति मात्रैमा हाम्रो नेपाली जुन चाहिँ पाठ छ अथवा भाषा छ त्यसको सिकाइ पूर्ण हुँदैन। जबसम्म हामीले नेपालीलाई एकदमै आफ्नो भाषालाई एकदमै सठिक रूपमा बोल्न, लेख्न, पढ्न अनि त्यसको व्यवहार गर्न जान्दैनौँ तबसम्म हाम्रो भाषाको ज्ञान अधुरै रहन्छ। र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले धेरैपल्ट देखेको छु, थुप्रै शब्दहरूको हिज्जेहरू मुखले भन्दाखेरि ठिकै भन्छ तर लेख्दाखेरि चाहिँ हिज्जेहरू गल्ती गरिपठाउँछ। र त्यो चाहिँ सठिक अभ्यासको कमी, राम्रोसँगले अभ्यास नगरेको कारणले अथवा अभ्यासको कमीको कारणले हुनसक्छ। र आज म नेपाली शब्दमा अथवा भाषामा व्यवहार गरिने दुईवटा विशेष चिन्ह अथवा अक्षर नै भनौँ है, अहिले तिमीहरूको सुविधाको निम्ति अक्षर भन्ने गर्छु र त्यसको व्यवहारको बारेमा म तिमीहरूलाई केही जानकारी दिन चाहन्छु। र यो जानकारीलाई तिमीहरूले आफ्नो मनमा राखेर आफ्नो भाषाको ज्ञानलाई अझै समृद्ध बनाउन सक्नेछौ र ध्यान दिएर हेर्ने ल। अच्छा, तिमीहरूले स्वर वर्ण, व्यञ्जन वर्ण, मात्राहरू त चिनेकै छौ। स्वर वर्ण अ आ क ख, व्यञ्जन वर्ण क ख ग घ देखि ज्ञ सम्म, अनि त्यस्तै प्रकारले मात्राहरू आकार, छटाइकर, बढाइकर योहरू सानो कक्षामै सिकिसकेको छौ। र अब मैले जुन अक्षर अथवा चिन्ह व्यवहार म गर्न जाँदैछु त्यसको बारेमा भन्न जाँदैछु, त्यो पनि तिमीहरूले निश्चय नै सिकेको छ होला अथवा त्यसको बारेमा तिमीहरूलाई जानकारी होला। यो के हो भन त, देख्दैछौ यो के हो? यो विशेष गरी हामीले जब बढाइ लेख्छु नि, बढाइमाथि पनि यस्तो खालको एउटा चिन्ह दिन्छु, तर यो चाहिँ बढाइको होइन, बढाइको यो टुप्पी जस्तै देखिन्छ र यति मात्रै छोडिदियो भने यो के हो सोच्यौ? ठिक सोच्यौ। यसलाई भन्छ, नेपाली भाषामा भनिन्छ रेफ। र यो रेफ चाहिँ के हो, यसले के काम गर्छ, यसको बारेमा बुझ्न एकदमै आवश्यक छ। र यो जुन चाहिँ रेफ छ, रेफ चाहिँ भनौँ भने तिमीहरूले जसरी क को छोटो रूप कसरी लेख्छौ, जस्तो क हलन क भयो भने चाहिँ त्यसमा हामीले तिमीहरूले जब वर्ण विच्छेद भन्ने पढेको थियौ, क जो अ मिलेर चाहिँ क बन्यो नि त होइन। त्यस्तै ख हलन प्लस जो अ मिलेर ख बन्यो, त्यस्तै क जो अ मिलेर चाहिँ क बनेछ। अथवा जुन चाहिँ व्यञ्जन वर्ण छ त्यसमा स्वर वर्ण अथवा अ मात्रा पनि यहाँ लुकेको हुन्छ, हामीलाई थाहा हुँदैन, तर अ त्यहाँ अवश्य हुन्छ। तर यो कलाई हटाइदियो भने चाहिँ यो अ, कबाट चाहिँ अ हटाइदियो भने चाहिँ क मात्रै हुन्छ, यसको छोटो रूप हुन्छ। र यसलाई हामीले क को छोटो रूपलाई आधा क भनेर यसरी लेख्ने गर्छौँ। त्यस्तै प्रकारले ख हलन ख, ख को छोटो रूप आधा ख है। र विशेष गरी यो आधा अक्षरहरूलाई, आधा वर्णहरूलाई हामीले अन्य कुनै वर्णहरूसँग, पूर्ण वर्णहरूसँग योग गरेर एक साथमा लेख्दाखेरि त्यसलाई संयुक्त वर्ण अथवा संयुक्त अक्षर पनि भन्ने गरिन्छ। जस्तो कि आधा क को उदाहरण म दिँदैछु, जस्तो कि डाक्न, यहाँ आएर ड आकर क दन्तेन सजीव र आधा क को साथमा यो दन्तेन पनि मिलेर एउटा संयुक्त अक्षर बन्यो है। र यसरी आधा क ख ग, ग को आधा रूप हामीले यसरी मात्रै लेख्छौँ, अथवा यो जुन चाहिँ पछिल्लोतिर जुन चाहिँ एउटा धर्का हुन्छ त्यो धर्कालाई हटाइदिन्छौँ, अथवा जसको धर्का हटाउने कुनै हुँदैन त्यसलाई अर्कै प्रकारले हामीले आधा अक्षरहरू लेख्ने गर्छौँ। भनेपछि हामीले क ख ग घ गर्दै जाँदा हामीले एउटा स्वर वर्णमा एउटा अक्षर भेट्ने गर्छौँ, त्यो हो र। के हो यो? र। त अघि हामीले जस्तै क को आधा रूप क हलनलाई क मात्रै भनेर लेख्यौँ नि, यो पुरा हुँदाखेरि चाहिँ यो यसरी पुरै घुमेको हुन्छ र आधा हुँदाखेरि आधा मात्रै घुमेको हुन्छ। त रलाई चाहिँ हामीले कसरी चाहिँ आधा लेख्ने, र को आधा रूप अथवा र हलनलाई के हामीले यस्तो मात्रै लेख्ने कि यस्तो मात्रै लेख्ने, यो चाहिँ भएन। र र को आधा रूप चाहिँ हो रेफ। अघि मैले के भने यो रेफ, र हलन अथवा र को आधा रूपलाई चाहिँ हामीले रेफ भन्ने गर्छौँ। र यो रेफ थुप्रै ठाउँमा काम लाग्ने गर्छ है। र म उदाहरण देखाउँदैछु रेफ है। तिमीहरूले रेफ भएको थुप्रै शब्दहरू देखेको छौ, जस्तो कि क म कम भयो। अब यो म को माथि मैले रेफ लगाइदियो भने यो के भयो? कर्म। के भयो? कर्म। तर अब र र हुन्छ भने यो रेफ भनेको चाहिँ आधा र, यो आधा र चाहिँ कहाँ हुन्छ भने वास्तवमा हामीले यो भन्नु चाहिँ क र हलन म, कर्म, क र हलन म, कर्म। त यो जुन चाहिँ पूर्ण अक्षर छ म, म को अगाडि यो रेफ जहाँ हुन्छ त्यसको अघिल्तिर चाहिँ र हलन अथवा र को आधा रूप हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यदि हामीले यहाँ रेफ नलगाएर यदि यसरी मात्रै लेख्यो भने चाहिँ यो चाहिँ क र म करम पनि हुने गर्छ हैन। र कर्म लेख्दाखेरि हामीले कर्म, त्यस्तै प्रकारले अर्को जब हामी लेख्छौँ वर्ष, व मर्देश रेफ वर्ष, त यसको अर्थ हुन्छ व र हलन मर्देश वर्ष। अर्थात् रेफ जहाँ पनि हुन्छ, जुन शब्दको माथि रेफ, जुन वर्णको माथि रेफ हुन्छ त्यसको अघिल्तिर चाहिँ आधा र अथवा र हलन हुन्छ भनेर हामीले त्यो सम्झेर चाहिँ पढ्नु पर्छ। भनेपछि लु यहाँ नानीहरूले लु यो पढ्नु सक्छौ, यो के लेखेँ मैले? प छ मात्रै लेख्यो भने चाहिँ प छ भयो, तर रेफ भएको कारणले यहाँ बिचमा चाहिँ र हलन छ भनेर बुझ्नुपर्छ। त्यसो हुँदा प र हलन पर अनि यो छ मिल्दाखेरि पर्छ भयो। त्यस्तै प्रकारले पर्छ, गर्छ, मर्छ विभिन्न शब्दहरू छ, यहाँ हामीले यहाँ रेफ लगाउन सक्छौँ, प्रत्येकमा रेफ लगाउँछौँ है। र हामीले चर्चा, धर्म, पर्व, धर्का, तर्क, यी सबै शब्दहरूमा रेफ लाग्ने गर्छ। र यो मैले अहिले भर्खर भने रेफ चाहिँ के को छोटो रूप अरे? रेफ चाहिँ के को छोटो रूप अरे? र को है। तर कोही कोही बेला र हामीले र को छोटो रूप यसरी पनि लेख्ने गर्छौँ, यसरी पनि लेख्ने गर्छौँ। तिमीहरूले ध्यान दिएको छ कि छैन र को छोटो रूप है? र विशेष गरी यहाँ एउटा मैले शब्द लेख्दैछु है, हेर है ध्यान दिएर, प प र य संयुक्त, र यो चाहिँ आधा र हो, यस्तो जुन चाहिँ हुन्छ यो अचम्मै प्रकारको छ, तर यसलाई अभ्यास गर्यो भने यो सहज बनिहाल्छ। जस्तो प र य संयुक्त पर्यो, हामीले प र य उकार पर्यो लेख्यो भने चाहिँ यो के हुन्छ? यो गलत हुन्छ। पर्यो यसरी लेख्दैन है। थुप्रै नानीहरूले पर्यो लेख्दाखेरि यसरी पनि लेख्छ, तर त्यो चाहिँ भुल हुने गर्छ। त्यस्तै पर्यो, गर्यो, मर्यो है, यस्तो खालको शब्दहरूमा हाम्रो यस प्रकारले रको आधा रूप लेखिन्छ। र य संयुक्त, विशेष गरी रलाई चाहिँ यको साथमा संयुक्त रूपमा लेख्दाखेरि चाहिँ यो र चाहिँ यस्तो प्रकारले लेख्ने गरिन्छ। र यो अहिले तिमीहरूले रेफको बारेमा तिमीहरूले सायद जुन चाहिँ कुरोहरू मैले भने त्यस कुरोलाई ध्यान दिएर बुझ्ने चेष्टा गर्नु अनि अभ्यास गर्नु है। र जानेन भने तिमीहरूको शिक्षकहरू पनि छ, उहाँहरूलाई पनि तिमीहरूले सोध्नु सक्नेछौ। र अब रेफपछि अझै एउटा संयुक्त रूप छ है, अझै एउटा अक्षर अथवा चिन्ह छ, त्यसलाई म बुझाउने गर्छु है। र त्यो चाहिँ हो मैले बुझाउन खोजेको र संयुक्त। संयुक्त भनेको कुनै पनि दुईवटा वर्णहरू एकसाथमा मिल्यो भने त्यसलाई संयुक्त रूप भन्ने गरिन्छ। जस्तै कि उदाहरण हेर्नु, र आकार ज य संयुक्त राज्य, यहाँ ज र यको मेल भएको छ र ज र यको ज य संयुक्त यो एउटा संयुक्त रूप बन्यो। त्यस्तै प्रकारले म ग दन्तेन संयुक्त मग्न, ज प दन्तेन संयुक्त जप्न। त यो तीनवटा शब्दमा हेर, ज य संयुक्त एउटा संयुक्त अक्षर हो, ग दन्तेन संयुक्त संयुक्त अक्षर हो, अनि प दन्तेन संयुक्त संयुक्त अक्षर हो। त हामीले यसरी जलाई, गलाई, पलाई अन्य वर्णहरूसँग कसरी संयुक्त रूपमा लेख्न सक्छौँ त्यो कुरो सायद तिमीहरूले अवश्यै पहिलाबाट पनि जान्दैछौ र जानेको छैन भने अहिले सायद बुझ्यौ होला। र अब अझै एउटा अक्षर रहेको छ र, र सित चाहिँ र संयुक्त चाहिँ हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ जस्तो हामीले एउटा उदाहरण हेरौँ, नम्र लेख्नु पर्यो भने न म र संयुक्त यसरी लेख्ने नम्र। यो अघिको उदाहरणबाट त हामीले चाहिँ न म र संयुक्त यसरी लेख्नु पर्ने, तर यो के भयो, गल्ती भयो। त हामीले नम्र लेख्दा चाहिँ त्यसरी होइन, यसरी लेख्नु, दन्तेन म र संयुक्त। यो जुन चाहिँ बिचमा रहेको आधा अक्षर छ त्यसलाई चाहिँ पुरा लेख्ने अनि पछि अन्तिममा रहेको रलाई चाहिँ हामीले र संयुक्त रूपमा यसरी लेख्यौँ। अनि जुन चाहिँ यो मलाई यसरी लेखेपछि यसलाई हामीले म र संयुक्त भनेर पढ्नु छ, म अनि र मिलेर बनेको म र संयुक्त। त्यस्तै प्रकारले हामीले अर्को उदाहरण लियौँ, उग्र। उग्र लेख्दा छटौ ग र संयुक्त यसरी लेख्यौँ उग्र, यसरी लेख्नु हुँदैन, यो गल्ती हुन्छ। उग्र लेख्दाखेरि छटौ ग अनि र संयुक्त चाहिँ यसरी दिने है, र संयुक्त चाहिँ यस्तो होइन, यस्तो प्रकारले हामीले दिनुपर्छ। त्यस्तै प्रकारले नत्र लेख्दाखेरि दन्तेन त र संयुक्त नत्र लेख्यो भने यो के भयो, यो गल्ती भयो। र हामीले यसलाई कसरी लेख्छौँ, दन्तेन त र संयुक्त नत्र, ठिक छ। र यो जुन चाहिँ त्र भन्ने त तिमीहरूको क खमा पनि पाउने गर्छौ, यो एउटा त अनि र मिलेर बनिएको संयुक्त अक्षर हो। र हामीले र संयुक्त जुन चाहिँ छ र यो र संयुक्त चाहिँ यसरी हामीले दिने गर्छौँ। र यो कुरो सायद तिमीहरूले अवश्य बुझ्यौ है। त्यस्तै प्रकारले क आधा क र र मिलेर बनेको क जोक र मिल्यो भने के हुन्छ, क्र। ख, माफ गर्नु, ख जोक र मिल्यो भने के भयो, क्र। ग र मिल्यो भने के भयो? ग्र। र यस्तो प्रकारले र संयुक्त चाहिँ हामीले यसरी दिने गर्छौँ। र अब क र संयुक्तबाट एउटा उदाहरण लियो भने जस्तो क आकर क र संयुक्त आकर, के भयो? काँक्रा। यहाँ क र संयुक्तको व्यवहार भयो। त्यस्तै प्रकारले ख र संयुक्तको लियो भने ब आकर ख र संयुक्त आकर, के भयो? बाख्रा। यहाँ पनि ख र संयुक्तको हामीले उपयोग गर्यौँ। त्यस्तै प्रकारले ग र संयुक्तको गर्यो भने ब य ग र संयुक्त व्यग्र। त्यस्तै प्रकारले अरू थुप्रै शब्दहरू छ, जस्तै ज र संयुक्तमा वज्र, प र संयुक्तबाट प्रश्न, थुप्रै हामीले वाक्यहरू शब्दहरू यो र संयुक्त व्यवहार गरेर हामीले बनाउन सक्छौँ। र तिमीहरूले तिमीहरूको पुस्तकमा, नेपाली पुस्तकमा पनि राम्रोसँगले प्रत्येक पाठलाई ध्यानमा दिएर हेऱ्यौ भने यस्तो थुप्रै र संयुक्त भएको शब्दहरू तिमीहरूले पाउने गर्छौ। र आशा छ तिमीहरूले आफै उत्साहित बनेर आफ्ना पुस्तकमा रहेका पाठहरूमा राम्रोसँगले ध्यान दिएर यस्ता शब्दहरू खोजेर निकाल्ने अनि प्र्याक्टिस गर्यौ, तिमीहरूले अभ्यास गर्यौ भने तिमीहरूलाई भविष्यमा धेरै राम्रो हुनेछ र हिज्जेमा एकदमै शुद्धता आउनेछ है। तर अब यसको साथसाथमा अब एक दुईवटा अलिकति यो र संयुक्त हो तर अलिकति अनौठो ढङ्गमा लेख्ने तरिका पनि छ। यहाँ कतिवटा अक्षर चाहिँ यस्तो छ, जस्तै टमा लेख्यो भने, जस्तो मैले कमा र संयुक्त लेख्दा यसरी लेखेँ नि होइन, तर टमा यसरी दिनु भएन, यो चाहिँ ट र संयुक्त यसरी दिनु भएन, खमा र संयुक्त दिनु यसरी दिनु भएन, डमा र संयुक्त लेख्नु यो चाहिँ के भयो? गल्ती भयो। र त्यति बेला चाहिँ हामीले टमा लेख्दाखेरि चाहिँ यता मात्रै नदिएर एउटा मात्रै खुट्टा नबनाएर दुईपट्टि खुट्टा बनाउनु पर्छ है। यस्तो प्रकारको घरको माथि छानाको धुरी जस्तै हुन्छ, यो तलपट्टि लाउनै पर्छ। त्यस्तै ठमा पनि ठ र संयुक्त हामीले यसरी लेख्नु पर्यो, डमा ड र संयुक्त यसरी लेख्नु पर्यो। र यो विशेष गरी ट ठ ड ढ यो चारवटा अक्षर छ, यसमा चाहिँ र संयुक्त हामीले यसरी लेख्नुपर्छ। र हुनसक्छ अरू पनि अक्षरहरूसित यस्तो प्रकारले लाग्छ कि तिमीहरूले ध्यान दिएर हेर्ने, तिमीहरूले पनि खोज गर्नु सिक्नु पर्छ। र जस्तै गरी अब ट र संयुक्तको व्यवहार गर्यो भने र आकर मर्देश ट र संयुक्त राष्ट्र, यसरी राष्ट्र लेख्दाखेरि यसरी लेख्नुपर्छ। र आकर मर्देश ट र संयुक्त, अघिको यही प्रकारले हामीले लेख्यौँ भने चाहिँ यो चाहिँ के भयो? गल्ती भयो। र सही चाहिँ यस्तो प्रकारले लेख्नुपर्छ। र ध्यान दिने र संयुक्त हामीले र संयुक्तको हामीले थुप्रै कुरोमा हाम्रो व्यवहार हुन्छ, थुप्रै शब्दहरूमा र संयुक्त लाग्ने गर्छ। र र संयुक्त भनेको के हो र र संयुक्तलाई कसरी हामीले लगाउनु पर्छ अनि र संयुक्त ट ठ ड इत्यादि अक्षरहरूमा कस्तो प्रकारले हामीले र संयुक्तको व्यवहार गर्नुपर्छ त्यो कुरो आज मैले तिमीहरूलाई बुझाएँ। र सायद अवश्य तिमीहरूले यो कुरोलाई पहिलेबाट बुझेको पनि थियो होला, अथवा बुझेकै थियो भने अझै फेरि एकपल्ट यो ज्ञानलाई हामीले दोहोऱ्याउने काम गऱ्यौँ। र बुझेको छैन भने त अति उत्तम। आज यो कुरोलाई बुझेर तिमीहरूले आफ्नो पुस्तकमा यस प्रकारको अघि भर्खर मैले रेफ पनि दिएको थिएँ, रेफ अनि र संयुक्त भएको शब्दहरू खोजेर तिमीहरूले यसलाई आफ्नो खातामा सार्ने अनि अभ्यास गर्ने र जति धेरैभन्दा धेरै शब्दहरूको ज्ञान अनि तिमीहरूको हिज्जे तिमीहरूले अभ्यास गर्यो भने हिज्जेको जुन चाहिँ भुल हुने जुन चाहिँ काम हुन्छ त्यसमा धेरै मात्रामा सुधार आउनेछ र भविष्यमा तिमीहरूलाई आफ्नो भाषा समृद्ध बनाउनमा धेरै मद्दत हुनेछ। र अन्तमा अघि मैले भनेको थिएँ तिमीहरूलाई म जुन चाहिँ यो पुस्तकमा पाँचवटा प्रश्नहरू रहेको छ यसको उत्तर म दिनेछु भनेर। र अहिलेसम्म तिमीहरूले पनि निश्चय यो प्रश्नको उत्तरहरू खोजिसक्यो होला र यो प्रश्नहरू यस प्रकार छ र म भनेर जाँदैछु। साथै यो अन्तमा तिमीहरूले यहाँ एउटा स्क्रिन पनि देख्नु पाउनेछौ भिडियोमा, त्यसबाट तिमीहरूले यो सारेर गर्नेछौ अथवा तिमीहरूले सक्यो भने आफै पनि यो प्रश्नको हल गर्यो भने झन् अति उत्तम हुनेछ। र यो प्रथम प्रश्न रहेको छ, हामी फुलबारीमा के पढ्छौँ? हामी फुलबारीमा पाठशालाको पाठ पढ्छौँ। के अरे? हामी फुलबारीमा के पढ्छौँ प्रश्न रहेको छ अनि त्यसको उत्तर छ हामी फुलबारीमा पाठशालाको पाठ पढ्छौँ। ख नम्बर प्रश्न, फुलबारीमा कस्ता कस्ता फुल फुल्दा हामी नाच्छौँ? उत्तर रहेको छ फुलबारीमा रङबिरङ्गी फुल फुल्दा हामी नाच्छौँ। ग नम्बर प्रश्न, फुलबारीमा कुन कुन फुल फुल्छन्? उत्तर रहेको छ फुलबारीमा सयपत्री, मखमली, गदवरी, गुलाब, चमेली आदि फुलहरू फुल्छन्। अथवा यो चाहियो भने तिमीहरूले यहाँ जुन चाहिँ फुलको नामहरू दिएको छ, यो फुलको नामहरू परिवर्तन गरेर अरू नै फुलहरू, तिमीहरूले जानेको फुलहरूको नाम पनि यहाँ लेख्न सक्नेछौ। ठिक छ? र घ नम्बर प्रश्न रहेको छ, फुलको बोटलाई हामी के के गर्नेछौँ? अघि नै मैले भनिहालेँ, फुल रोपेर मात्रै हुँदैन, त्यसलाई गोडगाड गर्नु, मलजल गर्नु अति आवश्यक छ। यसकारण यो प्रश्नको उत्तर यस प्रकार छ, फुलको बोटलाई हामी गोड्छौँ, मलजल गर्छौँ। अनि अङ्ग नम्बर अन्तिम प्रश्न रहेको छ, तिम्रो आफ्नै फुलबारी भए के के फुलाउने थियौ? र तिमीहरूले उत्तर यस प्रकार लेख्नुपर्नेछ, मेरो आफ्नै फुलबारी भए, यति लेखेर यहाँ मैले खाली ठाउँ छोडिदिएको छु, त्यसमा चाहिँ तिमीहरूले आफ्नो फुलबारीमा कुन कुन फुलहरू फुलाउन चाहन्छौ ती फुलहरूको नाम कमसेकम पनि 4-5 वटा फुलहरूको नाम लेखेर अन्तिममा लेख्नुपर्नेछ, आदि फुल फुलाउने थिए। ठिक छ? र यो प्रश्नको उत्तरहरू तिमीले अवश्य आफ्नो खातामा सारेर यसलाई अभ्यास गर्नेछौ भनेपछि भोलि पर्सि तिमीहरूको जब परीक्षा हुन्छ त्यति बेला तिमीहरूलाई निश्चय नै धेरै फाइदा पुग्नेछ। र यति भन्दै आज हामीले चतुर्थ श्रेणीको नेपाली विषयमा पाठ फुलबारी कविता जो कवि अगमसिंह गिरीले लेख्नुभएको थियो त्यसको विषयमा हामीले विस्तृत रूपमा जान्यौँ, बुझ्यौँ र यस कुरोलाई अभ्यास गरेर नानीहरूले अझै राम्रो हुनेछ भन्ने आशा राख्दै फेरि अर्को कक्षामा हामी फेरि पनि भेट हुनेछौँ नानीहरूसित भन्दै अब हामी बिदा चाहन्छौँ। धन्यवाद।